Guys, look at the view. हामी चाहिँ यति राम्रो भ्यू हेर। अबै कस्तो राम्रो हिमाल देखेको हेर न। You guys, oh my god, कस्तो दामी देखेको। कुन हिमाल पो माइजू?
कस्तो राम्रो हिमाल पनि देखेको।
अघिको हिमाल। हामी चाहिँ अब पत्ती टिप्न जाँदैछौँ। ल गाइस, अब ट्रेन आएको हेर्नुपर्छ ल। कोइलाको ट्रेन है यो चाहिँ। क्यामेरा भन्दा आँखाले कस्तो राम्रो देख्छ क्या, अब त्यो सोच्नै सक्दैन क्या, आँखाले कस्तो चाहिँ राम्रो देख्छ भने। चाहिँ दार्जिलिङको रेलवे स्टेसन हो। अनि यहाँ चाहिँ रेलहरू। हामी चाहिँ इन्जोय गरिरहेको छौँ है हाम्रो भ्याकेसन। त्यो यसको पनि मेरो पनि नि।
उता हेर्नु त, उहाँ हेर न।
फुपूलाई फुपू भन्दैन न।
भन न, म फेरि अहिले मिठी दिन्न नि। फुपू मिठी नदिनु ल। ऊ लु भन न अन्त।
ए ल। अथर फुपू भन न।
छिस गरिदेऊ अब।
ए के के तिमीहरूको के के भन्छ नि भन। बाई।
बाई गरिदेऊ।
बाई गरिदिनु न। Good morning from कहाँ हो भन्नु?
Tiger Hill.
Tiger Hill. आज चाहिँ हामीले घामै हेर्नु पाएनौँ किनभने हामी सुतेको सुतेको। हाम्रो चाहिँ आज मामालामा दोस्रो दिन। अझ चाहिँ हामी गयो, मेरो चाहिँ घाँटी दुखिरहेको अनि मैले त यो खै सालको पात जस्तै खाँदैछु, पत्ता जस्तै चाहिँ के हो यो। अनि आज चाहिँ हामी दार्जिलिङ घुम्नु जान्छौँ। अनि आजको भ्लग चाहिँ दार्जिलिङको हुन्छ, घुमेको ओरेको। अनि हेर्दै गर्नुहोला है त। हामी चाहिँ अब कफी टाइम, अनि अब चाहिँ अर्को भाउजूकोमा चाहिँ खाजा खानु जानु लागेको हामी। गाइस, हामी चाहिँ रेडी हुँदैछौँ अब जानलाई। अनि त्यहाँदेखि के भन्छ, अब चाहिँ हामी दार्जिलिङ जानु लागेको घुम्नको लागि। यस्तो चिसो छ होइन, हात ठिटाएर क्या, तर घाम चाहिँ लागिरहेछ, तर पनि पानीहरू चाहिँ यस्तो चिसो क्या हो, भन्नै नसक्ने। आइस, यसरी आइस दलेको जस्तै क्या, त्यस्तो हात अझै ठिटाइरहेछ। अनि अब चाहिँ हामी रेडी भएर निस्किन्छौँ, हेर्दै गर्नुहोस् होला। यो यस्तो चाहिँ हुनु पऱ्यो है, यस्तो उकालोमा चाहिँ यतिको लुगा।
यत्तिको चाहिँ हिँड्नु पर्यो है।
यहाँ हेर्नुहोस् है गाइस, यस्तो ओह्रालो छ अझै। गाडी आउँदैछ है। ल हामी मामा, माइजू, मनिता हामी चाहिँ निस्क्यौँ दार्जिलिङ घुम्नको लागि। यस्तो राम्रो है, हेर्नु न गाइस। अनि हामी चाहिँ गएको दार्जिलिङ घुम्नको लागि। यस्तो डेन्जर घाम पनि लागिरहेको छ। अनि म अलिकति सन्चो पनि छैन, घाँटी दुखिरहेको छ। सो यहाँ हेर्नु न, मलाई जे गरे नि हुँ। मैले चाहिँ खासमा है कपाल सपाल बनाउँछु राम्रो दामी भनेर सोचेर आएको थिएँ, तर म हिजो बिरामी भएर केही गर्नै सकिनँ के। अहिले पनि आवाज कस्तो, अबै कस्तो राम्रो हिमाल देखेको हेर न। वाह!
हिजो आधी मात्रै।
आइसा ल, कस्तो दामी। फोटो खिच्छु ल।
ऊ त्यहाँ माथिबाट खिच्दाखेरि झन् राम्रो हुन्छ।
Look at the view, guys. Oh my god. कस्तो दामी देखेको। कुन हिमाल पो माइजू? यहाँ हेर्नु न, कस्तो क्लियर देखेको नि।
कस्तो दामी देख्छ नि यहाँबाट।
वा भगवान्, भोलि पनि यत्तिकै होस् है नि मा।
यत्तिकै छ। बिहान छिटो उठ्नु कि दामी देख्छ।
आज चाहिँ बिरामी भएर मलाई उठ्नु पनि मन लागेको थिएन।
माउन्ट एभरेस्ट यहाँबाट देख्दैछ कि माथिबाट देख्छ माउन्ट एभरेस्ट, यहाँबाट नदेख्दैछ हौ यता।
वाह।
यता माउन्ट एभरेस्ट।
ल भोलि चाहिँ उठ्छु है म। Wow. Look at the view, guys. यो चाहिँ हो सिन्चेलको टुरिस्ट एरिया। यस्तो राम्रो छ। अनि यहाँबाट चाहिँ कञ्चनजङ्घा पनि कस्तो क्लियर देखिरहेछ। अनि यो ऊपर चाहिँ भ्यू टावर छ नि त।
सनराइज हुने जग्गा छ त्यहाँ माथि हाम्रो मामाहरूकोदेखि त्यही त माथि। अनि आज चाहिँ गएन हामी, भोलि त्यसको भोलि हामी त्यहाँ जानेछौँ अनि भिडियो बनाउँछौँ। अनि घाम चाहिँ कस्तो दामी लागिरहेको छ क्या, त्यो लक्की मान्छेले मात्रै यस्तो राम्रो भ्यू हेर्नु पाउँछ यहाँ आएर चाहिँ होइन। हेर्नु सक्नुहुन्छ यस्तो राम्रो देखिरहेको छ अनि यस्तो राम्रो ठाउँ। ल है हामी चाहिँ फोटो सोटो खिचेर गएको। ओके गाइस, हामी चाहिँ बतासे आइपुग्यौँ। यो चाहिँ के पो दार्जिलिङको मस्ट टुरिस्ट एरिया। जाउँ उता हात।
यो चेन खोलिरहेको छ बन्द गरेर। त्यस्तै हो।
ल जाउँ।
टिकट काट्नु।
ओके, welcome to Batase. यहाँ चाहिँ ड्रेसहरू पनि लाउनु पाइन्छ नि माइजू। यहाँ यी ट्रेन आउँछ क्या, यहाँ चाहिँ ट्रेनले यस्तो राउन्ड हान्ने जग्गा हो। अनि एक्साइटेड। हजुर ड्रेस लाउनुपर्छ। हो सबैजनाले ड्रेस लगाइरहेको छ, हामी पनि ड्रेस लगाएर फोटोसोटो खिच्नुपर्छ। एक्साइटेड छौ?
एक्साइटेड।
मामा यता माइजू पछाडि हुनुहुन्छ। Look at the view. लगाउने यो है
कस्तो राम्रो हिमाल पनि देखेको।
अघिको हिमाल यहाँबाट। वाउ गाइस, यो चाहिँ दार्जिलिङ सहर हेर्नुहोस् है कस्तो राम्रो। ओके, यो चाहिँ दार्जिलिङ। यहाँ चाहिँ रेल आउँछ अहिले एकछिनमा। अनि हामी पनि ड्रेस लगाएर फोटो खिच्छौँ होला। अनि भ्यू गाइस, यहाँ चढेर भ्यू देखाउँछु तपाईँलाई। अघि वहाँबाट देखेको हिमाल यही हो। कस्तो लाग्यो?
कस्तो राम्रो लाग्यो भ्यू क्या, कस्तो दामी।
It's real नि। हामीले चाहिँ ड्रेस लाउनु लागेको। माइजू यो बोकिदिनुहोस् ब्याग, यो ज्याकेट पनि।
दिदी कुन कलरको लगाउनु?
यसै ल राम्रो लगाइदिनुहोस् ल।
ल राम्रो यता लगाइदिन्छ।
कालो
देखि नै तपाईँलाई त। ए
राम्रो देख्यो।
यसले राम्रो देख्यो।
दिदीले भान्जीहरू ल खिच्दै
लु लु यहाँ पक्रेर मैले भिडियो अनै छ।
भिडियो अनै छ पखा ल।
ल खिच्दै ल बहिनी कस्तो देख्यो भनिदिनु।
राम्रो देख्यो।
कालोले कपाल यतिकै
अन्त ड्युटी रिटायर भयो कि?
भयो नि हौ, रिटायर भयो मामा कहिले
सुहायो र कालोले
सुहाएको छ है।
को त पक्चिन पक्चिएको।
के के देख्छ त्यसरी टाढो हेर्नु।
किरानी गर्न लाउँछ राम्रो।
कालो भन्दा त बरु हुन्छ, तर कालोले पनि खुलाउँछ।
कुन चाहिँ लाउँछ कि ब्लू लाउँछ?
किन कपाल
मामाजी
हुन्छ अलिक हुन्छ टाइट, योभन्दा टाइट छैन।
टाइट हुन्छ।
यतिसम्म मात्रै हो किन यो छोटो छ?
आज छोटो होइन कि मुलुक खिसिन्छ होला नि त।
यो आएपछि एकैछिनमा छोड्नु हात ल घुम्नु।
राम्रो देखेको नि त।
डोको पनि छ।
डोको बोक्ने?
हजुर।
टाइट त भएको छैन होइन?
ल जानुहोस्।
गाडीलाई पनि छोडिदियो नि। राम्रो रहेछ नि त्यो काम गरेपछि
मलाई बोक्ने त्यो पत्ती चियापत्तीहरू बोकेको नि।
कस्तो राम्रो देख्यो।
आउँछ अहिले।
उयो दिनु न रहेछ त उयो बोक्ने।
यो लिनु न त।
यो ठुलो ठुलो मान्छे चाहिँ ठुलो सानो डोको राम्रो।
काटकुट गरेर 25 केजी त होला।
म यस्तो बेइज्जत।
ल
त पनि बोक्न कि यो बोक्छ, तर पाले पिल्ला त फोटो खिच्छु।
यही पाली पछि गयो न।
यो बोक्छु म हातमा यसरी।
गएको है म पाती टिप्न। होइन खै उता उता जाउँ न, उतापट्टि एउटा आउनु न। आऊ यता। कस्तो राम्रो
कति राम्रो देख्यो।
हामीले चाहिँ ड्रेस पनि लायौँ, डोको पनि बोक्यौँ।
अब चाहिँ हामी पत्ती टिप्न जानु लागेको। राम्रो आएको। ल जाउँ, हामी चाहिँ अब पत्ती टिप्न जाँदैछौँ।
खै टिपौँ त।
हामीले चाहिँ यहाँ एक दुईवटा फोटो खिच्यौँ अनि हामी डोको बोकेरै ड्रेस लगाएरै हामी घुम्दैछौँ है। हेर्न सक्नुहुन्छ।
यो फुल सयपत्री।
सयपत्री नि कत्रो कत्रो के हेर्नु न। हामीले चाहिँ ड्रेस लगाएर अगायौँ। अब कहाँ यहाँबाट कस्तो राम्रो आएको है। हामी चाहिँ बतासेमा बतासिँदै आइपुगेर अनि बतासेमा ड्रेस लगाएर चाहिँ गर्लङ गर्लङ हिँडिरहेको छौँ। यति राम्रो भ्यू। हामीले एक राउन्ड लगाइसक्यौँ है। लु है बतासेको। गाइस, हामी चाहिँ अब ड्रेस खोलौँ ल। भयो, फोटो एक दुईवटा राम्रो आयो भने भइहाल्यो नि। अनि हामीले चाहिँ कस्तो राम्रो डोको ड्रेसेस लगाएर फोटोसोटो खिच्यौँ। अब चाहिँ हामी एकछिन घुम्ने, भ्यूहरू हेर्ने। भ्यूहरू हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ।
म उता उभिन्छु कि एउटा।
Guys, look at the view. हामी चाहिँ यति राम्रो भ्यू हेरेर अब फर्किन लागेको। यो चाहिँ हो दार्जिलिङको बतासे। हामीले चाहिँ फोटोसोटो खिचेर माइजूले चाहिँ खिच्नु भएन, किन किन।
अम्बक खाँदैछु माइजू त।
अब चाहिँ हामी यहाँ भोक लाग्यो, अब अम्बक खाने।
किन हुँदैन यसमा?
गाइस, मैले चाहिँ अघि ट्रेन आउँदैन भनेको थिएँ, तर ट्रेन आयो, तर हामीले चाहिँ ड्रेस खोलिसकेको थियौँ नि त। सो we feel regret न, फिलिङ रिग्रेट।
रिग्रेट।
एकैछिन 5 मिनट पनि लाउन सकिनँ।
5 मिनटको।
ल गाइस, अब ट्रेन आएको हेर्नुपर्छ ल। फेरि कोइलाको ट्रेन है यो चाहिँ। यो चाहिँ ट्रेनले चल्ने ट्रेन है गाइस, ए कोइलाले चल्ने ट्रेन, तर छोटो छोटो हुँदो रहेछ। तर कति धेरै भिड क्या मान्छे फोटो खिच्ने हो। अब ल यस्तो गर्मी। छ्या गयो ट्रेन, मलाई त कालै बनाएर गाइस। आम्मामामा कस्तो कालो फ्याँक्दो रहेछ हौ यसले त। ओभरे क्या, ओभरे ओभरे। ममा हेर्नु न, अनुहारभरि कालै फ्याँकिदिएछ हौ। यो सबै कोइला हो कि गाइस, किनभने यो कोइलाको ट्रेन हो नि त, अनि त्यही भएर यो कोइला हो कि कोइला। हेर्नु न, सबै कालै सेतै गयो। अब हामी चाहिँ यहाँबाट निस्किने। दुईटा ट्रेन हेर्न पायौँ हामीले, दुईटा नि मामा, दुईटा ट्रेन हेर्न पायौँ हामीले। खोइ माइजू?
दामी भयो।
हजुर। ल है गाइस, हामी रक गार्डन आइपुग्यौँ। रक बाट दार्जिलिङको रक गार्डन तपाईँलाई म देखाउँछु ल।
रक गार्डन गाइस, यो चाहिँ रक गार्डन। हामी माथि जाँदैछौँ। अब यहाँबाट अनि माथि जानुपर्छ अरे। मेरो स्वर त्यसै त यस्तो भइरहेछ। जाउँ हामी जाँदै गरौँ न। भइरहेछ, यहाँ माइजूले फोटो खिच्नु हुँदैछ। अनि त्यही माथि यो झर्नाको आवाजले कस्तो भइरहेको होला, मेरो आवाज त्यसै पनि सबै भाँसिसक्यो, खै के भयो भयो। अनि यो चाहिँ रक गार्डन अरे। रक गार्डन भनेपछि अब यस्तै त होला नि, ढुङ्गा ढङ्गे मन्द्राङ मन्द्राङ मन्द्राङ। सो हामी तपाईँलाई देखाउँदैछु रक गार्डन। अब आउनुहोस्, यही रहेछ है रक गार्डन चाहिँ। त्यो रक रक भएकोमा जान सकिन्छ होला हामी। त्यहाँबाट पनि यता पनि झर्ना छ त, आइज न हेर्नु। यस्तै त रहेछ रक गार्डन, सिम्पल रहेछ तर not bad. तर बाटो हेरेर चाहिँ नआउँदा नि हुने, बाटो चाहिँ एकदम वा।
पानी म यहाँ फोटो खिच्छु ल।
गाइस यस्तै रहेछ रक गार्डन। पक्रेन यो। ल हामीले त्यहाँ फोटो खिच्यौँ। अब हामी माथि जाने। माथि पनि के जानु हौ, यस्तै त छ सबै। ओके गाइस, म चाहिँ हिँड्न नसकेर हामी दुईजना चाहिँ गएनौँ माथि। कति रहेछ माथि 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 जग्गा रहेछ, तर बिरामी पनि छु अनि त्यस्तो सकिनँ भने के, अनि
त्यस्तो केही थिएन, सेम यस्तै बाटो मात्रै हिँड्न नि।
अलिकति गाह्रो भयो अनि हामी गएनौँ माथि चाहिँ। अब यहीँबाट फर्किन्छौँ होला। अब हामी कहाँ जान्छौँ? अब सिधा घर। भोलि चाहिँ हामी चौरस्ता जान्छौँ अनि गोर्खा हाट जान्छौँ। हेर्दै गर्नुहोस् होला त्यो भिडियो पनि, भोलिको भ्लग पनि राम्रो हुन्छ है। भोलिको होइन, नेक्स्ट भ्लग कहिले आउँछ त्यो थाहा हुँदैन नि त। ओके गाइज, हामी चाहिँ अब त्यहाँबाट फर्केको तल, किनभने मेरो हेल्थ अलिकति उयो भयो अनि त्यही भएर यता पनि घुम्ने जग्गा चाहिँ कति माथि माथिसम्म रहेछ, तर हामी गएनौँ। अनि मैले त्यहाँ फुल टिपेर लगाएको घानैमा सिरफुल। अनि अब चाहिँ हामी जाँदैछौँ गाडीमा।
मजाको नि यो रेस्टुरेन्ट क्या यो सानो।
अँ राम्रो रहेछ। हामी जाँदैछौँ माथि नि। त्यो चाहिँ ठाउँ ठाउँमा मन्दिर नि।
पहाड एरियामा त्यस्तै त हो।
अब चाहिँ हामी घर जान्छौँ नि माइजू सरासर।
अब घर जाने होइन?
हजुर
बहिनीहरू।
यतै गर्नुहोस् होला। हामी चाहिँ यहाँ टी गार्डनमा आइपुगेर यसो हो चिया पारेन कुखुराले अन्डा भन्दै।
चियाबारीमा हो चियाबारीमा।
यस्तो गार्डन त हाम्रोतिर पनि चिया त कति हुन्छ हुन्छ उतापट्टि, तर
यहाँ भनेको डाँडा काँडाको स्पेसल।
यस्तो भ्यू चाहिँ हुँदैन। यस्तो चाहिँ अलिक गाह्रै पर्छ भेट्नलाई। अनि हामी गाडी रोकाएर एकछिन आएको। अब हामी जान्छौँ फेरि ब्याक टु होम। अब चाहिँ फेरि घर जाने।
अझै छ नि हिमाल देखिरहेको छ है।
अँ अझै हिमालय, तर क्यामेराभन्दा आँखाले कस्तो राम्रो देख्छ क्या, अब त्यो सोच्नै सक्दैन क्या, आँखाले कस्तो चाहिँ राम्रो देख्छ भने। तपाईँहरूलाई जति मैले यहाँ देखाएँ नि त्यसको 20% पनि छैन क्या हामीले तपाईँलाई देखाएकोमा।
डबल त्रिपल।
यस्तो राम्रो छ, यस्तो राम्रो छ। चाहिँ दार्जिलिङको रेलवे स्टेसन हो। अनि यहाँ चाहिँ रेलहरू
रेलको नट बल्टु टाइट गर्ने जग्गा।
यो।
यो वर्कसप यो गर्ने, यतापट्टि इन्जिन बनाउने।
बिमारी लाग्छ भनेको यो चाहिँ जुसहरू भएको
गाइस हामी चाहिँ आज नै चौरस्ता आयौँ, किनकि हामीसँग जू गएको थियौँ। जूमा ए यो त पैसा तिरेर पो कुदाउनु पर्ने रहेछ त, बाउ भनेको बिचरा।
होइन, मैले अनुहारबाटै चिनिहालेको।
अन्त नेपाली नेपाली छ भने माइजू अघि आइपुग्नु भयो होइन। हामी चाहिँ आइपुग्यौँ चौरस्ता। चौरस्ता भनेको यही है, यही हो है चौरस्ता।
आज त हामीले होल दार्जिलिङै घुमिसक्यौँ होला। जू गएको थियौँ, जूमा चाहिँ टाइम नभएर हामी फर्क्यौँ होइन। टाइमै मतलब 4 बजे क्लोज हुँदो रहेछ, अनि हामी फर्क्यौँ। अझै चौरस्ता यो स्वर झन् झन् मलाई गाह्रो भइ हुँदैछ। बाई बाई चौरस्ता। हेरिस्, यही हो चौरस्ता भनेको, जस्ट पार्क जस्तै हो बस्ने क्या, नचढ्ने। यहाँ चाहिँ घोडाहरू पनि एभाइलेबल छ चढ्नेलाई।
ग्लेनेरी जाउँ न, ग्लेनेरी।
अँ जाउँ, उता हो, यहाँ तल त्यही लैजानु।
तल हो।
ल हामी चाहिँ चौरस्तादेखि तल के अरे है ग्ल्यानरी कि कहाँ जाँदैछौँ।
ग्लेनेरी।
यस्तो छ है दार्जिलिङको दार्जिलिङ चाहिँ।
त्यो चाहिँ इन्टरनेसनल पनि चल्छ नि त।
ल हामी चाहिँ यहाँ फोटो खिच्छ अरे यसले। यहाँ हेर्नु भिड कस्तो छ फोटो खिच्नेमा। यहीँ बस्न, म यहीँबाट खिच्दिन्छु। वा
भएर।
फोटो खिचिदिनु। Really, really like you. यहाँ हामीले चाहिँ फोटोसोटो खिचिसक्यौँ गाइस, पालो फाइनली आएर हेर्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू छ। अब चाहिँ हामीलाई यस्तै लुगा मात्रै पाउँछ नि यता,
अनि जाडो जग्गामा त्यस्तै।
त्यो भए पनि अलिक राम्रो राम्रो अलिक राम्रो पाइँदा हुन्छ। चाहिँ यहाँ टुरिस्ट एरियामा हेर्न अघि लाइट कस्तो राम्रो भएको थियो।
यस्तो यस्तो गरेको खिच्नु न, यस्तो यस्तो पछाडिबाट हो।
ल अब चाहिँ सरासर घर जाउँ है नि।
कहाँ खानु जाने भन्दै थियो।
हामी चाहिँ इन्जोय गरिरहेको छौँ है हाम्रो भ्याकेसन। त्यो यसको पनि मेरो पनि नि।
यस।
ओके गाइस, हामी चाहिँ घर आयो अनि मैले चाहिँ लुगा सुगा फेरि यस्तो म त हालेँ चाहिँ देखिएको छैन है तेरो।
यस्तो भिडियोहरू चाहिँ नराख्नु है, यहाँ मोबाइलमा पनि राख्नु हुँदैन, डिलिट गरिहाल्नु, क्यान्सल गर्नु। पिर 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 अरे कस्तो पाखा दिएको यो दिदी चाहिँ।
अनि त्यहाँदेखि हामी चाहिँ घर आइसक्यौँ अनि लुगासुगा फेरेर अनि अब चाहिँ सुत्नु लागेको, मुखसुख धोएर सबै, अनि सबै मुखसुख धोएँ, दबाई सबै खाएँ। अनि अब चाहिँ हामी सुत्न लागेको। आजको दिन कस्तो, भिडियो कस्तो लाग्यो हेरिदिनु भयो। Thank you for watching, bye bye.